आज मिति 2082 फागुन महिनाको 22 गते शुक्रबार। हजुरहरू खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका अर्थात् तयारी गर्ने सोच बनाउनुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको प्र्याक्टिस क्लास लिएर म फेरि पनि हजुरहरूमा उपस्थित भइसकेको छु। आजको यो क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई नेपालको भूगोलबाट एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउनेछु। हेर्नुहोस् है, जतिले पनि खरिदारको यही महिना है, यही फागुन महिनाको 27 गते आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै हुनुहुन्छ है, तयारी गर्ने सोच बनाउनु भएको छ, तपाईहरू यो क्लासलाई हेर्नुहोला। यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला, यो क्वेसनहरू राम्रोसँग हेर्नुहोला। त्यसै गरी सङ्घतर्फ नासोको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले यो क्लासलाई एटेन्ड गरेर मजाले प्र्याक्टिस गर्न सक्नुहुने भयो है, प्र्याक्टिस गर्नुहोला। त्यसपछि प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको है, सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ भने पनि यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्न सक्नुहुनेछ है। र यो क्लास भनेको विशेष गरी अब तपाईँको चाहिँ सङ्घतर्फ खरिदारको भ्याकेन्सी आउँदैछ। हेर्नुहोस् है, सङ्घतर्फ खरिदारको भ्याकेन्सी चाहिँ यही महिना 27 गते भ्याकेन्सी आउँदैछ है। त्यो भ्याकेन्सीलाई टार्गेट गरेर आजदेखि यो अफिसियल एजुकेसन है युट्युब च्यानलबाट क्वेसनहरू प्र्याक्टिस हुन्छ, एमसीक्यू क्वेसन मात्रै प्र्याक्टिस हुन्छ। अब तपाईँले डिटेलली क्लास लिने हो, डिटेलली क्लास लिएर पढ्ने हो भने नम्बरमा सम्पर्क गर्ने, होइन भने तपाईँको एमसीक्यू क्लास चाहिँ यसरी नै हुन्छ है। अब क्लास लिनुभयो भने एकदम बेसिक लेभलदेखि राम्रोसँग पढ्न पाउनुहुन्छ, होइन भने तपाईँको चाहिँ यसरी नै क्लास हुन्छ, एमसीक्यू मात्रै हामीले प्र्याक्टिस गराउन सम्भव हुन्छ युट्युबका विद्यार्थीलाई है। अब क्वेसन सेयर गर्दैन मजाले प्र्याक्टिस गर्ने, एकदम राम्रोसँग तयारी गर्ने हो भने नम्बरमा सम्पर्क गर्ने है, नम्बरमा सम्पर्क गर्ने। ल, लगभग जोडिसक्नु भएको छ है, युट्युबका विद्यार्थीहरू लगभग जोडिसक्नु भएको छ। मैले यो लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। आजको यो क्लासमा तपाईँहरूलाई मैले नेपालको भूगोलबाट क्वेसनहरू प्र्याक्टिस गराउँछु है, एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु। सबैजनाले मिलाउनु होला है, सबैजनाले मिलाउनु होला। सङ्घतर्फ खरिदारको, सङ्घतर्फ नासुको तयारी गर्दै हुनुहुन्छ भने पनि यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्ने। त्यसपछि प्रदेशतर्फ सातवटै प्रदेशको चौथो र पाँचौँ लेभलको तयारी गर्दै हुनुहुन्छ भने पनि यो क्लासमा मजाले बसेर प्र्याक्टिस गर्नुहोला है। ल हेर्नुहोस् त, पहिलो क्वेसनले के भन्दैछ भन्नुहुन्छ भने नेपालले चाहिँ विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भन्ने क्वेसन हेर्नुहोस्। नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 0.01%, त्यसपछि बीमा हेर्नुहुन्छ भने 0.02%, सीमा तपाईँको चाहिँ 0.03% र अप्सन डी 0.05%। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस्, नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? कति प्रतिशत? ल भन्नुहोस् त, कति प्रतिशत? 0.03 भन्दै हुनुहुन्छ होइन, 0.03% कति रहेछ? 0.03% रहेछ है। ल ठिक छ, मिलाउनु भएको छ। त्यसै गरी अर्को क्वेसन हेर्नु होला है, अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल कति डिग्री अक्षांश बीच अवस्थित छ भन्ने क्वेसन हेर्नुहोस् है। नेपाल चाहिँ कति डिग्री अक्षांश बीच अवस्थित छ भन्ने क्वेसन। अप्सन एमा 25 डिग्री 22 उत्तरी अक्षांशदेखि 30 डिग्री 27 उत्तरी अक्षांश, त्यसपछि बी 26 डिग्री 22 उत्तरी अक्षांशदेखि 30 डिग्री 27 उत्तरी अक्षांश, अप्सन सी 27 डिग्री 22 उत्तरी अक्षांशदेखि 30 डिग्री 27 उत्तरी अक्षांश, अप्सन डी 28 डिग्री 22 उत्तरी अक्षांशदेखि 30 डिग्री 27 उत्तरी अक्षांश। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस्, नेपाल कति डिग्री है अक्षांश बीच अवस्थित छ भन्ने क्वेसन। नेपाल कति डिग्री अक्षांश बीच अवस्थित छ भन्ने क्वेसन है। लगभग सबैले मिलाउनुहुन्छ हैन, जहाँसम्म लाग्छ मलाई सबैले मिलाउनुहुन्छ। अप्सन बी भनिराख्नु भएको छ है, अप्सन बी भनिराख्नु भएको छ। तपाईँको 26 डिग्री 22 उत्तरी अक्षांशदेखि 30 डिग्री 27 उत्तरी अक्षांश बीच रहेको छ है, रहेको छ। ख्याल गर्ने, जानिराख्नु होला है। ल अप्सन नम्बर बी भनेका सबैजनाले मिलाउनु भएको छ है, बी भनेका सबैजनाले मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 3 हेर्नुहोस्। क्वेसन नम्बर 3 ले के भन्दैछ हेर्नुहोस् त, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ भन्ने क्वेसन हेर्नुहोस्। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? अप्सनहरू हेर्नु होला। अप्सन एमा तपाईँको चाहिँ 885 किलोमिटर, बीमा तपाईँको 850 किलोमिटर, सीमा 825 किलोमिटर, अप्सन डी 900 किलोमिटर। ल भनिदिनुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला?
है, यस क्वेसनको राइट आन्सर के हुन सक्ला? नेपालको पूर्व पश्चिम औसत है, औसत लम्बाइ कति रहेको छ? नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ भन्नुहोस् त, कति हुन सक्ला? अप्सन ए भन्नुभएको छ हैन, अप्सन ए हो। कति रहेछ? 885 किलोमिटर हो, 885 किलोमिटर भन्नुभएको छ। ल ठिक छ है, सबैजनाले मिलाउनु भएको छ हेर्नुहोस् है, सबैजनाले मिलाउनु भएको छ। यो क्लास भनेको तपाईँको चाहिँ फ्री क्लास पनि हो है, फ्री क्लास हो। अब एकदम डिटेलली पढ्ने हो है, क्वेसनहरू सेयर गर्दैन मजाले पढ्ने हो भने नम्बरमा सम्पर्क गर्ने। यहाँ चाहिँ तपाईँलाई मैले एमसिक्यू क्वेसन मात्रै प्र्याक्टिस गराएँ है। ल हेर्नुहोस्, क्वेसन नम्बर 4 ले के भन्दैछ? नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा अवस्थित छ भन्ने क्वेसन हेर्नुहोस्। नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा अवस्थित छ? Option A 1127 kilometre, B 1100 kilometre, C 1000 kilometre, option D 1200 kilometre. अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस्, नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा अवस्थित छ भन्ने क्वेसन हेर्नुहोस् है। नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ? कति किलोमिटर? ल भनिदिनुहोस् त, कति किलोमिटर? 1127 किलोमिटर भन्नुभएको छ हो। कति रहेछ? 1127 किलोमिटर रहेछ हेर्नुहोस् हैन, 1127 किलोमिटर रहेछ है। ल ठिक छ, सबैजनाले मिलाउनु भएको छ है। यसै गरी सबै क्वेसनको राइट एन्सर मिलाउने है, सबै क्वेसनको राइट एन्सर मिलाउने। त्यसपछि क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 ले के भन्दैछ? विश्वकै सर्वोच्च तपाईँको चाहिँ चुचुरो सगरमाथा कुन जिल्लामा अवस्थित छ भन्ने क्वेसन। विश्वकै सर्वोच्च चुचुरो सगरमाथा कुन जिल्लामा अवस्थित छ? अप्सन ए दोलखा, बीमा तपाईँको चाहिँ सङ्खुवासभा, सीमा सोलुखुम्बु, अप्सन डी ताप्लेजुङ। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? भन्नुहोस् त। विश्वकै सर्वोच्च तपाईँको चाहिँ चुचुरो सगरमाथा है, सगरमाथा कुन जिल्लामा रहेको छ? कुन जिल्लामा? ल फटाफट मिलाउनुहोस् त सबैजनाले, यो लाइभ क्लासमा जोडिएका सबैजनाले है, यो लाइभ क्लासमा जोडिएका सबैजनाले, लाइभ क्लासमा जोडिएका सबैजनाले फटाफट मिलाउनुहोस् त। Solukhumbu, Solukhumbu, Solukhumbu. Good, very good है, भेरी गुड। विश्वकै सर्वोच्च चुचुरो सगरमाथा तपाईँको चाहिँ सोलुखुम्बु जिल्लामा रहेको छ, सोलुखुम्बु जिल्लामा अवस्थित छ है। ल ठिक छ, मिलाउनु भएको छ है, सबैजनाले मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 6 हेर्नुहोस्। क्वेसन नम्बर 6 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालका हिमाली जिल्ला कति छन् भन्ने क्वेसन हेर्नुहोस्। नेपालका हिमाली जिल्ला कति रहेका छन्? 21वटा, 12वटा, 22वटा, 25वटा। ल फटाफट मिलाउनुहोस्, कतिवटा? नेपालका हिमाली जिल्ला कतिवटा? नेपालका हिमाली जिल्ला कतिवटा रहेका छन्? नेपालका हिमाली जिल्ला कतिवटा? 21वटा, 21वटा, 21वटा। गुड है, गुड। ल ठिक छ है, ठिक छ, सबैजनाले मिलाउनु भएको छ। नेपालका हिमाली जिल्ला तपाईँको चाहिँ 21वटा है, 21वटा। त्यसै गरी अब अर्को क्वेसन हेर्नु होला, क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 ले के भन्दैछ हेर्नुहोस् त। भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला कुन हो भन्ने क्वेसन छ हेर्नुहोस्। भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला चितवन अप्सन एमा, बीमा तपाईँको चाहिँ सुर्खेत है, सीमा हेर्नुहुन्छ भने मकवानपुर, अप्सन डी दाङ। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला कुन हो भन्छ क्वेसनले। भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला है, भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला भनेपछि दाङ जिल्ला हो। हेर्नुहोस् दाङ जिल्ला हो हैन। भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला भनेपछि दाङ जिल्ला। 7वटा जिल्ला छन् भित्री मधेसमा हो, 7वटा तपाईँको चाहिँ जिल्ला मध्ये सबैभन्दा ठुलो जिल्ला भनेपछि दाङ जिल्ला हो। के गाह्रो छ त यसमा? गाह्रो छ? छैन। ल अप्सन नम्बर डी भनेका सबैजनाले मिलाउनु भएको छ, रङ भनेकाले सच्याउने है। त्यसपछि क्वेसन नम्बर 8 हेर्नुहोस्। क्वेसन नम्बर 8 ले के भन्दैछ? नेपालका नदी नालाहरूबाट कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ भन्छ क्वेसनले। हेर्नुहोस् त, नेपालका नदी नालाहरूबाट कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला। अप्सन एमा 5000 मेगावाट, बीमा तपाईँको चाहिँ 25,000 मेगावाट, सीमा तपाईँको चाहिँ 72,544 मेगावाट, अप्सन डी 83,000 मेगावाट। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भनिदिनुहोस्।
नेपालका नदी नालाहरूबाट कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ? कति भन्नुहोस् त, कति हुन सक्ला? कति हुन सक्ला? 83,000 मेगावाट हैन, 83,000 मेगावाट। कति रहेछ? 83,000 मेगावाट रहेछ है। नेपालको नदी नालाहरूबाट 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ है, सम्भावना छ। ल त्यसै गरी क्वेसन नम्बर 9 हेर्नुहोस्। अब क्वेसन नम्बर 9 ले के भन्दैछ? कोशी नदीका कतिवटा मुख्य सहायक नदीहरू रहेका छन् भन्छ क्वेसनले। हेर्नुहोस्, कोशी नदीका कतिवटा मुख्य सहायक नदीहरू रहेका छन्? 5वटा, 7वटा, 9वटा, 11वटा। ल भन्नुहोस् त, यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? नेपालको भूगोल चाहिँ एकदम पानी बनाउनु पर्छ है। नेपालको भूगोल तपाईँले जहाँबाट पनि यो नेपालको भूगोल टपिकलाई तपाईँले एकदम पानी बनाउनु पर्छ है। तपाईँले जहाँबाट सोधे पनि फ्याट्ट भन्न सक्नु पर्यो क्या, बुझ्नुभयो नि? फ्याट्ट भन्न सक्नु पर्यो। कतिवटा? 7वटा हो, 7वटा। कोशी नदीका तपाईँको चाहिँ 7वटा मुख्य सहायक नदीहरू रहेका छन् है, मुख्य सहायक नदीहरू रहेका छन् हैन। अप्सन नम्बर बी भनेका सबैजनाले मिलाउनु भएको छ। अब त्यसै गरी क्वेसन नम्बर 10 हेर्नुहोस्। क्वेसन नम्बर 10 ले के भन्दैछ? कोशी नदीको नामाकरण कुन ऋषिको नामबाट भएको भन्छ क्वेसनले। हेर्नुहोस्, कोशी नदीको नामाकरण कुन ऋषिको नामबाट भएको? कुशिक अप्सन एमा, कोशी अप्सन बीमा, अत्रि अप्सन सीमा, वशिष्ठ अप्सन डीमा। ल भन्नुहोस्, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले है, सबैजनाले केही सोध्नु छ, केही बुझ्नु छ, केही जिज्ञासा छ भने नम्बरमा कन्ट्याक्ट गर्ने। क्लास लिने हो, क्लासको लागि पनि नम्बरमा कन्ट्याक्ट गर्नु होला है। क्लासको लागि पनि नम्बरमा कन्ट्याक्ट गर्ने। क्लास तपाईँको चाहिँ नयाँ क्लास स्टार्ट भइसकेको छ, हेर्नुहोस् हिजो अस्तिबाट नयाँ क्लास स्टार्ट भइसकेको छ। अब त्यसको लागि एडमिसन गरेर क्लासमै जोडिने हो, राम्रोसँग तयारी गर्ने हो भने नम्बरमा सम्पर्क गर्ने। भ्याकेन्सी आइसक्यो, अब तपाईँको चाहिँ भ्याकेन्सी नजिकै छ, आइसक्यो भन्दा पनि भयो है। तपाईँको भ्याकेन्सी नजिकै छ, यो खरिदारको भ्याकेन्सी नजिकै छ, सङ्घतर्फ खरिदारको भ्याकेन्सी होइन। तपाईँको चाहिँ 27 गते भ्याकेन्सी आउँदैछ, आज तपाईँको 22 गते भइहाल्यो। हेर्नुहोस् है, अब तयारी गर्ने हो भने नम्बरमा सम्पर्क गर्ने। 10 क्लियर गर्नु भएको छ, 10 क्लियर गर्नु भएको छ भने मजाले तयारी गर्न मिल्छ। हेर्नुहोस्, बुझ्नु भएको छ? 10 क्लियर गर्नु भएको छ भने मजाले खरिदारको तयारी गर्न मिल्छ, फोर्थ लेभलको है, फोर्थ लेभलको मजाले तयारी गर्न मिल्छ, बुझ्नुभयो नि? ल यसको राइट एन्सर भन्नुहोस् त, अप्सन एबिसिडी कुशिक भन्नुभएको छ, गुड है। अप्सन नम्बर ए कुशिक होइन, कोशी नदीको नामाकरण तपाईँको चाहिँ कुशिक ऋषिको नामबाट भएको है, नामबाट भएको हो। त्यसै गरी अब अर्को क्वेसन हेर्नु होला, क्वेसन नम्बर 11 मा है। क्वेसन नम्बर 11 ले के भन्दैछ हेर्नुहोस् त, गण्डकी नदीको लम्बाइ कति छ भन्ने क्वेसन। गण्डकी नदीको लम्बाइ कति रहेको छ? अप्सन एमा 338 किलोमिटर, बीमा 630 किलोमिटर, सीमा 950 किलोमिटर, अप्सन डी 1080 किलोमिटर। ल भन्नुहोस्, यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? गण्डकी नदीको लम्बाइ कति छ भनिदिनुहोस् त। गण्डकी नदीको लम्बाइ कति छ? 338 किलोमिटर भन्नुभएको छ हो, 338 किलोमिटर होइन, 338 किलोमिटर है। गण्डकी नदीको लम्बाइ भनेको 338 किलोमिटर। ल ठिक छ है, ठिक छ, सबैजनाले मिलाउनु भएको छ। त्यसै गरी यो क्वेसनलाई पनि मिलाउनु होला। क्वेसन नम्बर 12 हेर्नुहोस्। क्वेसन नम्बर 12 ले के भन्दैछ? सप्त गण्डकीको औसत जल प्रवाह कति रहेको छ? सप्त गण्डकीको औसत जल प्रवाह कति रहेको छ? 1050 क्युबिक मिटर प्रति सेकेन्ड, 1713 क्युबिक मिटर प्रति सेकेन्ड, 2500 क्युबिक मिटर प्रति सेकेन्ड, 3000 क्युबिक मिटर प्रति सेकेन्ड। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? ल भन्नुहोस् त, सप्त गण्डकीको औसत है जल प्रवाह कति रहेको छ? सप्त गण्डकीको औसत जल प्रवाह कति रहेको छ? ल भनिदिनुहोस् त। 1713 क्युबिक मिटर प्रति सेकेन्ड भन्नुभएको छ। ल ठिक छ, 1713 भन्दै हुनुहुन्छ होइन, 1713 तपाईँको चाहिँ सप्त गण्डकीको औसत जल प्रवाह तपाईँको चाहिँ 1713 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ है। अप्सन नम्बर बी भनेका सबैजनाले मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 13 हेर्नुहोस्। क्वेसन नम्बर 13 ले के भन्दैछ हेर्नुहोस् त, गण्डकी नदी कुन ठाउँमा पुगेपछि नारायणी नदीका नामले चिनिन्छ भन्ने क्वेसन। गण्डकी नदी कुन ठाउँमा पुगेपछि नारायणी नदीका नामले चिनिन्छ? अप्सनहरू हेर्नुहोला। अप्सन एमा देवघाट, बीमा तपाईँको चाहिँ त्रिवेणी, सीमा मुगलिन, अप्सन डी चितवन। ल भन्नुहोस् के हुन सक्ला यसको राइट एन्सर? यस क्वेसनको राइट एन्सर भन्नुहोस् त। अप्सन एबिसिडी है, अप्सन एबिसिडी, अप्सन एबिसिडी। ल मिलाउनुहोस्। गण्डकी नदी कुन ठाउँमा पुगेपछि नारायणी नदीका नामले चिनिन्छ भन्ने क्वेसन हो है। कुन ठाउँमा होला? चितवन हो, चितवन हो। ल ठिक छ, चितवन भन्नुभएको छ हैन, चितवन है, चितवन। त्यसपछि अब क्वेसन नम्बर 14 हेर्नुहोस् त। क्वेसन नम्बर 14 ले के भन्दैछ? क्वेसन नम्बर 14 मा है, कर्णाली नदीको लम्बाइ कति रहेको छ भन्छ क्वेसनले। कर्णाली नदीको लम्बाइ कति रहेको छ? अप्सनहरू हेर्नु होला। अप्सन एमा 507 किलोमिटर, 630 किलोमिटर, 680 किलोमिटर, 1080 किलोमिटर। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? कर्णाली नदीको लम्बाइ कति रहेको छ? कर्णाली नदीको लम्बाइ कति रहेको छ? ल भनिदिनुहोस् मलाई। कर्णाली नदीको लम्बाइ कति रहेको छ? कर्णाली नदीको लम्बाइ कति रहेको छ? 507 किलोमिटर हो, 507 किलोमिटर हैन, 507 किलोमिटर। कर्णाली नदीको लम्बाइ भनेको 507 किलोमिटर, ठिक छ नि? ल अप्सन नम्बर ए भनेका सबैजनाले मिलाउनु भएको छ, 507 भन्दै हुनुहुन्छ हैन, 507 किलोमिटर है, 507 किलोमिटर। त्यसपछि क्वेसन नम्बर 15 हेर्नुहोस्। क्वेसन नम्बर 15 ले के भन्दैछ? कर्णाली नदीको औसत जलप्रवाह कति रहेको छ? कर्णाली नदीको औसत जलप्रवाह कति रहेको छ? अप्सनहरू हेर्नुहोला। अप्सन एमा 1316 क्युबिक मिटर प्रति सेकेन्ड, बीमा तपाईँको चाहिँ 2316 क्युबिक मिटर प्रति सेकेन्ड, सीमा 3316 क्युबिक मिटर प्रति सेकेन्ड र अप्सन डी 4316 क्युबिक मिटर प्रति सेकेन्ड। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस्, कर्णाली नदीको औसत जल प्रवाह कति रहेको छ? हेर्नुहोस् है, जान्नुपर्छ यो खालका क्वेसनहरू पढ्नै पर्छ, हेर्नुहोस् पढ्नै पर्छ, बुझ्नुभयो नि? यो खालका क्वेसनहरू पढ्नै पर्छ। कर्णाली नदीको औसत जल प्रवाह कति रहेको छ? कति रहेको छ भन्नुहोस् त? 1316 हो, 1316 भन्नुभएको छ होइन, 1316 क्युबिक मिटर प्रति सेकेन्ड हो। ल ठिक छ, अप्सन नम्बर ए भनेका सबैजनाले मिलाउनु भएको छ है, सबैजनाले मिलाउनु भएको छ। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 16। यो क्वेसनलाई पनि सबैजनाले मिलाउनु होला है, यस क्वेसनलाई पनि सबैजनाले मिलाउनु होला। कोशी नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? ल भन्नुहोस् त, कोशी नदीलाई है, कोशी नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? दामोदर, घाँगरा, कोशी, गङ्गा। कोशी नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? ल भन्नुहोस् के नामले होला? दामोदर हो, दामोदर, अप्सन ए भन्दै हुनुहुन्छ दामोदर होइन। कोशी नदीलाई भारतमा पुगेपछि दामोदर नामले चिनिन्छ होइन, दामोदर नामले चिनिन्छ है। ल त्यसपछि अब अर्को क्वेसन हेर्नुहोस्, यो क्वेसन पनि सबैजनाले मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 17 हेर्नुहोस्। क्वेसन नम्बर 17 ले के भन्दैछ? नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ भन्ने क्वेसन हेर्नुहोस्। नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? अप्सन एमा कर्णाली नदी, बीमा तपाईँको चाहिँ सानो भेरी नदी, सीमा गण्डकी नदी, अप्सन डी त्रिशुली नदी। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस्, नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ भन्ने क्वेसन है। नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? ल भन्नुहोस् त, नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? कुन नदीलाई चिनिन्छ? सानो भेरी नदी हो, सानो भेरी नदी। कुन रहेछ? सानो भेरी नदी होइन। नेपालको उत्तर गङ्गा भनेर सानो भेरी नदीलाई चिनिन्छ होइन, सानो भेरी नदीलाई चिनिन्छ। ल ठिक छ, सबैजनाले मिलाउनु भएको छ। त्यसै गरी अब क्वेसन नम्बर 18 हेर्नुहोस्, यो क्वेसनलाई पनि मिलाउनु होला। क्वेसन नम्बर 18 ले के भन्दैछ? उदयपुर जिल्लाको सदरमुकाम गाईघाट है कुन नदीको किनारमा पर्दछ भन्ने क्वेसन। उदयपुर जिल्लाको सदरमुकाम गाईघाट कुन नदीको किनारमा पर्दछ? अप्सन एमा त्रियुगा नदी, बीमा तपाईँको चाहिँ सुन्दा खोला, अप्सन सीमा तपाईँको चाहिँ तिलाठी नदी, अप्सन डी राइनिया नदी। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् के हुन सक्ला? उदयपुर जिल्लाको सदरमुकाम गाईघाट कुन नदीको किनारमा पर्दछ? कुन नदीको किनारमा? कुन नदीको किनारमा? त्रियुगा नदी हो, त्रियुगा नदीको हैन, त्रियुगा नदीको किनारमा पर्दछ है। ल सबैजनाले मिलाउनु भएको छ। त्यसै गरी अब अर्को क्वेसन हेर्नु होला, क्वेसन नम्बर 19 मा है। क्वेसन नम्बर 19 मा, क्वेसन नम्बर 19 ले के भन्दैछ? गंगा स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो भन्छ क्वेसनले। गंगा स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो? अप्सनहरू हेर्नु होला। अप्सन एमा कोशी नदी, बीमा तपाईँको चाहिँ काली गण्डकी नदी, सीमा कर्णाली नदी, अप्सन डी बागमती नदी। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? गंगा स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो? गंगा स्वरूपको नामले चिनिने नेपालको नदी, नेपालको नदी काली गण्डकी हो, काली गण्डकी। अप्सन बी भन्नुभएको छ है, अप्सन नम्बर बी भन्नुभएको छ, अप्सन नम्बर बी भन्नुभएको छ। ल ठिक छ है, गंगा स्वरूपको नामले चिनिने नदी भनेपछि काली गण्डकी नदी है, काली गण्डकी नदी। अब त्यसपछि क्वेसन नम्बर 20 हेर्नुहोस्। क्वेसन नम्बर 20 ले के भन्दैछ? वैष्णवी स्वरूपको नामले चिनिने नदी कुन हो भन्छ क्वेसनले। वैष्णवी स्वरूपको नामले चिनिने नदी कुन हो भन्ने क्वेसन छ। अप्सन एमा कोशी नदी, बीमा कर्णाली नदी, सीमा गण्डकी नदी, अप्सन डी सेती नदी। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? वैष्णवी स्वरूपको नामले चिनिने नदी कुन हो भन्छ क्वेसनले। हेर्नुहोस् है, वैष्णवी स्वरूपको नामले चिनिने नदी कुन हो? अन्तिम क्वेसन गरौँ है, अन्तिम क्वेसन गरौँ। अप्सन डी भन्नुभएको छ सेती नदी हैन, सेती नदी हो, सेती नदी हो। ल ठिक छ, वैष्णवी स्वरूपको नामले चिनिने नदी भनेपछि सेती नदी है, सेती नदी। ल तपाईँको यो लाइभ प्र्याक्टिस सेसनको क्लास यति नै रह्यो है। तपाईँहरूलाई मैले नेपालको भूगोलबाट एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराएँ है। तपाईँको यो खरिदारको आउने भ्याकेन्सीलाई टार्गेट गरेर मैले क्वेसनहरू प्र्याक्टिस गराएँ। यदि तपाईँले चाहिँ खरिदारको अब यही तपाईँको चाहिँ फागुनको 27 गते आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्ने है, नम्बरमा कन्ट्याक्ट गर्ने 97 855 यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्नुहोला है। यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्ने, स्क्रिनमा पनि नम्बर छ, यो नम्बरमा एउटै हो है, स्क्रिनको नम्बर यो नम्बर एउटै हो। नम्बरमा कन्ट्याक्ट गरेर क्लासमा जोडिनु होला है। क्लास लिने विद्यार्थीले अब तपाईँको चाहिँ भ्याकेन्सी नजिकै छ है, 10 क्लियर गर्नु भएको छ भने मजाले तयारी गर्न मिल्छ है, मजाले तयारी गर्न मिल्यो। घरमै बसेर, यहीँ आउनुपर्छ भन्ने छैन, घरमै बसेर मजाले तयारी गर्न मिल्छ है, घरमै बसेर मजाले तयारी गर्न पाइन्छ है। क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्ने है, नम्बरमा सम्पर्क गर्ने। ल यति भयो। बाँकी अब तपाईँलाई भोलिको क्लासमा म आएर है सकेसम्म म आएर प्र्याक्टिस गराउला भन्दै आजको यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट म बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।